के अरे यो गेडामा उनी पुवालै होइन।
छनौटा हुन्छ यी त मिल्दै मिल्दैन, जम्मै मिसिनले छेड्न पर्ने छन्।
रहेनछ।
राम्रो राम्रा उनिसकेका यी छनौटा। बोरा कहाँ छन्? ए उहाँ रहेछन् बोरा त ल्याउन सकिन्न।
यति भात खाएर आएका जति त वहीँ जानुहुन्छ नि होइन, अहिले बेसरी पढ नखाएका नि उठ्नु होइन।
हामी रुद्राक्षको माला बुन्दैछौँ। 20 मिनटमा एउटा माला बुनिँदो रहेछ। सबैजना आउनु होला भक्तजनहरू, सबैलाई स्वागत गर्दछौँ हामीले।
हजुरहरूले देख्न सक्नुहुन्छ यहाँ प्रत्यक्ष अगाडि रुद्राक्ष यहीँ बुनेर शिवलिङ्ग तयार बनाइ पारिएको छ। यहीँ आमाहरूले, दिदीहरूले, बुवाहरूले आफ्नै हातले रुद्राक्ष बुनेर यहाँ यस्तो राम्रो शिवलिङ्ग तयार पारिएको छ। हजुरहरूले देख्न सक्नुहुन्छ यहाँ 100वटा यज्ञकुण्डहरू तयार हुँदैछन्। हजुरहरूले देख्न सक्नुहुन्छ यहाँ अगाडि यज्ञकुण्डहरू तयार हुँदैछन्। धेरै ठाउँमा यहाँको आमा समूहहरू मिलेर व्यक्तिगत रूपमा यसरी लिपपोत गर्नुभएको छ र कुनै कुनै बाँकी रहेको छ अझ यहाँ गर्नको लागि।
हो त्यो अलिअलि त्यो पानीमा गच गच पार, गच गच पार।
हजुरहरू आमा समूहबाट आउनुभयो कि व्यक्तिगत रूपमा आउनुभयो?
हजुर, हामी त व्यक्तिगतै हो के अरे, आमा समूह भोलि आउने हो हाम्रो।
हजुर,
आज यसो एउटा एउटा कुण्ड पोतम भनेर
भोलि अब भोलि कलश यात्रा आउने हो बहिनी।
कलश यात्रा ल आउने
भोलि कलश यात्रा आउने हो, अहिले कलश सिँगार्ने र यहाँ ल बहिनी
अनि यो गर्ने।
ल
तै पनि कति परिवारले जस्तो वास्तविक बुझेका त छैनौँ, तै पनि यत्रो भवसार गर्दा लागेको, यत्रो खर्च छ, कसले जान्ने हो कसले बिहोर्ने हो, मलाई पिर लाग्यो बिचरा।
त्यत्रो
ल यहाँ काठमाडौँमा नि मान्छेले बुझेन लै लै पारे।
रमाइलो है, धर्म गर्न पाउँदा खुसी लाग्यो।
घरमा हो त नि, यति भयो नि यसो छुन पाउँदा खुसी लाग्यो।
आफ्नो मनले
यत्रो एकै ठाउँमा 100वटा कुण्ड हुनु भनेको त यो इतिहासमै पहिलो पटक।
भाग्यको हो नि त। हाम्रो हामी पनि भाग्यको कुरा हो कि हाम्रो पनि।
हामी आएर यहाँ टेक्न पाउनु, काम गर्न पाउनु ठुलो भाग्य हो।
हो त।
बहिनी पोतेको भयो हेर्नु त।
हामी आमा समूहबाट आएको, घारीकुलो आमा समूह।
घारीकुलो आमा समूह।
हजुर,
अनि कतिवटा कुण्ड बनाउनु भयो हजुरहरूले?
हामी छवटा लिप्यौँ।
हजुर, 6वटा यज्ञ कुण्ड लिप्नुभयो।
हजुर।
भोलि पर्सि नै आउनुहुन्छ होला नि नजिकै भएपछि हजुरहरू त।
सधैँ हुँदै आइरहेको
दिनका दिनो खाली नै हुँदैन।
भोलि पर्सि होइन, दिनदिनै हामी आउँछ।
आफ्नै गाउँठाउँमा भएको हुँदाखेरि है।
हजुर, एकदमै खुसी भएर मनदेखि नै लागि परे हौँ हामी।
हामी यो पोखरा सत्रमा यत्रो
जिजु बाजेले नगर्नु भएको काम हामीले गर्न पाइयो, त्यो भएर एकदम खुसी भएर हाम्रो लागि खुसीले काम गरिरहेछौँ हामी।
कोटी होम एकदम हुलास र उमङ्ग एकदम छाएको छ मनमा। मैले भनेको 37 उप्किएको गफ अब यो लिप्ने हो कि
हाम्रो पनि पास बनाउनु भनेको के भयो? यता हेर न, काम गर्दै हेर्नु।
हामी त असाध्यै खुसी भयो यत्रो कोटिहोम हाम्रा घर दैला हुँदा हामीले काम गर्न पाउँदा एकदम हुलास र उमङ्ग छाहा
यत्रो 100वटा कुण्ड एकैचोटि देख्न पनि पाइएको थिएन।
एकैचोटि देख्न पाइयो, यत्रो भागवत कथा सुन्न पाइयो। एकदम खुसी छौँ हामी। हाम्रा बल बुद्धिले भ्याएछ, हामीले आफूले सक्ने सहयोग गरिरहेका छौँ, गर्छन् यो भइन्जेल। अब नि घर गएर यसो अब कपडा फेर्न पर्यो, यो लिपे पोतेका।
आमा हजुर कहाँबाट आउनुभयो नि?
म यहाँ बिरौटा होला।
यहीँ बिरौटाबाटै हुनुहुन्छ?
हजुर,
हजुरलाई कस्तो लाग्छ नि यहाँ कोटिहोम हुँदाखेरि अहिले बिरौटामा?
एकदम राम्रो लाग्छ सानो।
यत्रो यति ठुलो यज्ञ हजुरले देख्नु भएको थियो कि थिएन अहिलेसम्म?
काठमाडौँ गएको थिएँ पोहोर।
पोहोर काठमाडौँमा चाहिँ जानुभएको थियो कोटिहोममा।
हजुर।
काठमाडौँको कोटिहोममा पनि यति धेरै 100वटा कुण्ड भने थिएन है त्यो बेलामा यज्ञ कुण्ड।
अँ सहर कुण्ड।
अहिले भने सबैभन्दा ठुलो।
अरू थियो, यो कुण्ड यत्र थिएनन्। अनि ती शालिग्राम ती ऊ आफै बनाएको थियो क्या, वा ती शालिग्राम होइनन् के अरे ती शिवलिङ्ग के।
यहाँ पनि शिवलिङ्ग रुद्राक्षले आफै बनाइएछ।
ए काला यस्तो कालो माटाले यस्ता ऊ दिएर बनाएको थियो कि काठमाडौँ यसरी थिचेर अनि यसो गरेर के माटो मुछेको माटो ल्याइदिनु भएको थियो, अनि त्यसरी बनाएको थियो। आफैलाई शिवलिङ्ग आफैले बनाउने भनेर आफै जति भ्याएको के। काठमाडौँ पनि 2 दिन घर बसेर आएको थियौँ।
ए काठमाडौँमा पनि हेर्नुभयो हजुरले कोटिहोम भनेपछि?
काठमाडौँ हेरेँ मैले, नातिनी थिए र नातिनीसित गएर हेर्न पाएँ क्या, नत्र।
नातिनी काठमाडौँ हुँदाखेरि वहीँ बसेर हेर्नुभयो। र अहिले चाहिँ हजुर दिनदिनै आइराख्नु भएको छ?
दिनदिनै आइछु सानो, दिनदिनै आइछु, कथा सुनिछु दिनदिनै, यहाँ लिप्न पनि दिनदिनै आइछु।
कथा नि सुन्नुभएको छ?
हेर
हजुरले कतिवटा लिपिसक्नुभयो नि?
3-4वटा लिपेँ हेरमा दुईजना मिसिएर।
दुईजनाले 3-4वटा लिपिसक्नुभयो है।
अनि आज हेर त्यहाँ लिपेँ एकछिन अरू लाम्न रहेछ, अनि यहाँ हेर यति त सकुला नि भनेर के। अनि पाएँ
धेरै राम्रो काम गर्नुभएको छ आमाले।
अँ त नि साथै भयो नि, कोहीले के कोहीले के गर्नु, आफ्नो खुसीले ठुलो ठुलो अरे भयो।